उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनबाट एकसाथ प्रसारण भइरहेको नेपाल दर्पणमा साथी मल्लिका थापासँगै भोजेन्द्र बस्नेतको नमस्कार।
स्वादिलो खानामा नरमाउने को होला, करेन्ट मसला नरुचाउने को होला।
नेपाल दर्पणको साथमा करेन्ट मसला र करेन्ट चिया।
स्वादको झट्का।
नेपाल दर्पण शुरू गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट।
उपचुनाव भएका तीनवटा क्षेत्रमा मतगणना चल्दै तनहुमा स्वर्णिम वाग्ले 10,000 भन्दा धेरै मतले अघि। पुराना दलले नागरिकलाई बारम्बार झुक्क्याएको परिणाम चुनावमा देखिन थालेको विश्लेषक बरालको टिप्पणी।
वैकल्पिक चाहिने रहेछ। यिनीहरूबाट यो दलहरू पुराना दलहरूबाट चाहिँ केही भएन नेताहरूबाट भन्ने एउटा त्यो सोचले काम गरेको छ।
विश्वासको मत नपाएपछि लुम्बिनीका मुख्यमन्त्री गिरी पदमुक्त, गिरीलाई नै काम चलाउ सरकारको जिम्मेवारी, फेरि आफ्नै नेतृत्वमा सरकार गठन गर्ने एमालेको प्रयास।
नेपालमा उत्पादित गाड़ी दर्ताबारे 7 दिनभित्र मन्त्री परिषदमा प्रस्ताव लैजाने निर्णय, कानूनी जटिलता तत्काल समाधान गर्ने यातायात मन्त्री ज्वालाको भनाई।
अस्ट्रेलियाले लामो दूरीका थप क्षेप्यास्त्र खरिद गर्ने, चीनबाट बढ्दो खतराको सामना गर्न पूर्व तयारी आवश्यक रहेको निष्कर्ष।
र वर्षाका कारण खेल रद्द भएसँगै नेपाल एसीसी प्रिमियर कप क्रिकेटको सेमी फाइनलमा ए डिभिजन लीग फुटबलमा एपीएफले खुमलटारलाई हरायो।
बचतमा उच्च ब्याज ऋण पनि सस्तो सस्तो सस्तो। बल्ल आयो बचत खाता सोचे सोचे जस्तो।
हजुर, बचत सोझै मुद्दतीमा परिणत हुने झन्झटिलो कागजी प्रक्रिया बिना मोबाइल ब्याङ्किङकै माध्यमबाट पनि ऋण सहितका अन्य सुविधाको लागि आजै खोलौं सोचे जस्तै ब्याङ्क खाता, बचत गरौं।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
विगत 16 वर्षदेखि आयुर्वेदिक क्षेत्रमा नै उत्कृष्ट ओम धन्वन्तरी आयुर्वेद हस्पिटलमा बिना अपरेसन पाइल्स, फिसर, फिस्टुलाको चार सूत्र विधिबाट सफल उपचार गरिन्छ। सम्पर्क ओम धन्वन्तरी आयुर्वेद हस्पिटल प्राली, Thumba Chowk, Kathmandu. Phone number 9801389580।
Nepal दर्पणमा अब खबरको सिलसिला। प्रतिनिधि सभा सदस्यका लागि हिजो भएको उपचुनावका तीनवटै क्षेत्रमा मतगणना भइरहेको छ। तनहुँ 1मा गए रातिदेखि तथा चितवन 2 र 12 2मा आज दिउँसोदेखि मतगणना शुरू भएको हो। तनहुँमा राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार स्वर्णिम वाग्लेले शुरूदेखि नै अग्रता कायम राख्नु भएको छ। वाग्लेले अहिले निकटतम प्रतिस्पर्धी नेपाली कांग्रेसका गोविन्द भट्टराईलाई 10,000 भन्दा धेरै मतले पछाडि पार्नु भएको छ। पछिल्लो विवरण अनुसार तनहुँ क्षेत्र नम्बर 1मा राष्ट्रिय स्वतन्त्र पार्टीका स्वर्णिम वाग्लेको 23,966 मत रहेको छ भने नेपाली कांग्रेसका गोविन्द भट्टराईले 13,812 मत प्राप्त गर्नुभएको छ। यस्तै नेकपा एमालेका सर्वेन्द्र खनालले 6,795 मत प्राप्त गर्नुभएको छ। यस्तै दिउँसोदेखि मतगणना शुरू भएको चितवन क्षेत्र निर्वाचन क्षेत्र नम्बर 2मा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको अग्रता कायमै छ। उहाँले 4,358 मत प्राप्त गर्नुभएको छ भने नेकपा एमालेका रामप्रसाद नेउपानेले 2,585 मत प्राप्त गर्नुभएको छ। यस्तै नेपाली कांग्रेसका जीत नारायण श्रेष्ठले 2,205 मत प्राप्त गर्नुभएको छ। यस्तै बाराको निर्वाचन क्षेत्र नम्बर 2मा जनता समाजवादी पार्टी नेपालका उपेन्द्र यादवको अग्रता कायमै रहेको छ। उहाँले 2,600 मत प्राप्त गर्नुभएको छ भने जनमत पार्टीका शिवचन्द्र प्रसाद कुशवाहाले 2,067 मत प्राप्त गर्नुभएको छ। यस्तै पुरुषोत्तम पौडेल, नेकपा एमालेका पुरुषोत्तम पौडेलले 861 मत प्राप्त गर्नुभएको छ।
यसैबीच गएको मंगिर 4 गते भएको चुनावमा राष्ट्रिय स्वतन्त्र पार्टी, नागरिक उन्मुक्ति पार्टी र जनमत पार्टीले पहिलो प्रयासमै राम्रो नतिजा ल्याउन सफल भए। हिजो उपचुनाव भएका निर्वाचन क्षेत्रमा पनि नयाँ दलका उम्मेद्वारले अग्रता लिएका छन्। पुराना र ठूला दलले नागरिकलाई झुक्क्याउने र आफ्नो स्वार्थको लागि मात्रै काम गरेकोमा मत मार्फत नागरिकले जवाफ दिन थालेको विश्लेषण भइरहेको छ। अब मतदाता सचेत हुन थालेकाले नागरिकलाई झुक्क्याउने र विकास निर्माणमा ध्यान नदिनेले चुनाव जित्न मुस्किल पर्दै जाने संकेत देखिएका छन्। साथी अर्जुन पोखरेलले राजनीतिक विश्लेषक लोकराज बराललाई सोध्नु भएको छ, नयाँ दलहरूले चुनावमा पाएको सफलताले के विषयको संकेत गर्छ?
ठुलो क्रान्ति भएर चाहिँ यत्रो ठुलो व्यवस्था ल्याएको छ जनताले। तर जुन दलहरू जुन पुरानो उनीहरू चाहिँ यो दलका नेताहरूमा चाहिँ यिनीहरू चाहिँ मठाधीश जस्तो कि परिवर्तनतिर ध्यान नदिने, खालि सेल्फ आफ्नो स्वार्थमा मात्रै बढी ध्यान दिएर अनि पार्टी पनि कन्ट्रोल गरेर बस्ने, कुनै संस्थाहरू चल्न सक्दैनन्, प्रधानमन्त्री लाचार छन्, उनले केही गर्न सक्दैन, मन्त्री मण्डल त बनाउन सक्दैन, 4 महिना भइसक्यो।
नेपाली कङ्ग्रेस जस्तो पार्टीले आफ्नो मन्त्री बनाउन दिन सक्दैन। यस्तो गठबन्धन होस् कि जे गठबन्धन दुई तिहाई होस् कि चौथाइ होस् के मतलब भएन। त्यस कारणले जनता चाहिँ आजित भए, अलिकति वैकल्पिक चाहिने रहेछ। यिनीहरूबाट यो दलहरू पुराना दलहरूबाट चाहिँ केही भएन नेताहरूबाट भन्ने एउटा त्यो सोचले काम गरेको छ। यो स्वतन्त्र पार्टीबाट चाहिँ अहिले चाहिँ अब रवि हुन् त रवि लामिछाने यसको चाहिँ मुख्य हुन्। यसले अरूहरूले पनि नयाँ पढे लेखेका, अलि बुझेका, अहिलेसम्म चाहिँ दूषित नभएका, भ्रष्ट नभएका मान्छेहरू त्यहाँ प्रवेश गरेका छन्। त्यसले गर्दाखेरि अलिकति आकर्षित भएका छन् जनता चाहिँ। स्वर्णिम वाग्ले जस्तो मान्छेहरूलाई नेपाली कङ्ग्रेसले एउटा किसिम उहाँको भनाइले खेदेकै जस्तो हिसाबले चाहिँ अब उहाँ बाहिरिनु भयो र त्यहाँ अहिले लड्न गएको।
हजुर,
त्यो धेरै कारणले गर्दाखेरि वितृष्णा हो पुरानो पार्टीहरूसँग।
पुराना दल र ठूला भनिएका दलहरूले अझै पनि गल्ती सुधारेनन् भने आउँदो चुनावमा नयाँ दलले झन धेरै पुराना दलहरूलाई धक्का दिने सम्भावना अझै छ।
अब यसलाई अब अहिलेको ट्रेन्डले के भन्छ, पुराना दललाई त अब धक्का दिइहाल्यो नि। त्यत्रो त्यत्रो नेताहरू गएर चाहिँ प्रधानमन्त्रीदेखि लिएर नेपाली कङ्ग्रेसका सभापतिदेखि लिएर मालको सबै गएर चाहिँ धुरिएर बोल्दाखेरि पनि उनीहरूलाई जनताले पत्याएनन्। अब ओलीजी गएर आफै कुदेर भाषण गर्दा अलिक टुक्का हान्दा पनि केही भएन। गर्दाखेरि के भइदियो भने तिमीहरूको पनि कुरा बुझिसकियो भन्ने भयो। एउटा कुरा चाहिँ अहिलेको नयाँ यो दल जुन हो, यो दलले मेन अलिकति डेमोक्रेटिक उसमा भएको हुनाले नेपाली कङ्ग्रेसलाई नै बढी धक्का लाग्छ।
यो अर्को कुरा बरालज्यू, जस्तो अब यो ठूला अथवा पुराना भनिएका दलहरूप्रतिको वितृष्णाले गर्दा यसरी भोट नागरिकले अर्को पार्टीलाई दिएका हुन् कि नयाँको एजेन्डा पनि देखेका हुन् अथवा पुरानोको वितृष्णा मात्रै त्यहाँ देखिएको हो?
एउटा कुरा त इमोसन पनि भयो, निराशा धेरै भयो। मान्छेले निराशा जति धेरै भयो भने, वितृष्णा बढ्यो भने मान्छेले जे पनि अब बाटो लिन्छ। अब यसो हेर्दाखेरि यिनी नै अथवा छन् भन्ने खालको चाहिँ त्यो अनि उम्मेदवार पनि हेर्छन् तिनीहरूले। अब आउने निर्वाचनमा चाहिँ यी मान्छेले अलि राम्ररी आफ्नो बाटो लाग्न सके, राम्ररी निर्णय लिन सके, जनमुखी कार्यक्रममा वकालत गर्न थाले भने यिनीहरूलाई भोट दिन्छन् भोलि।
दुईटा कुरा आएको छ। एक थरीले भन्छन् ठूला तथा पुराना दलहरू सच्चिनै पर्छ, एक थरीले भन्छन् सकिए के फरक भयो भन्छन्। यदि सच्चिने हो भने चाहिँ कसरी सच्चिनु पर्छ यी ठूला र पुराना भनिएका दलहरू?
होइन, सचिनुपर्छ भनेको अब शेरबहादुर देउवाले 10 पल्ट प्रधानमन्त्री भयो भने कुनै परिवर्तन त आउँदैन। ओलीजीले 10 पल्ट भए पनि कुनै परिवर्तन आउने लक्षण त देखिएन। चुट्का हान्ने, मैले यो गरेँ त्यो गरेँ, खालि आफ्नो बखान। अब धरहरा उद्घाटन गरेको छ, रेल ल्याउँछु भनेको छ, हवाईजहाज ल्याउँछु भनेको छ, उता पानी जहाज ल्याउँछु भनेको छ। अब यस्तै कुरा गरेर त सधैँ पत्याउँदैन मान्छेले। लोकतन्त्रप्रतिको होइन, गणतन्त्रप्रतिको होइन, पार्टीहरूप्रतिको वितृष्णा हो। यो राम्रै मैले यसलाई सकारात्मक रूपमा लिन्छु। यदि वैकल्पिक रूपमा उनीहरू निष्कलङ्क रूपमा अलिकति राम्ररी चाहिँ सुझबुझका साथ तेरो अगाडि बढ्यो भने उनीहरूले वैकल्पिक शक्तिको रूपमा आउन सक्छन् भन्ने अब चाहिँ मलाई लाग्छ।
उहाँ हुनुहुन्थ्यो राजनीतिक विश्लेषक लोकराज बराल। नेपाल दर्पणमा खबरकै सिलसिला। लुम्बिनी प्रदेशका मुख्यमन्त्री लीला गिरी पदमुक्त हुनुभएको छ। प्रदेशसभा बैठकमा विश्वासको मत नपाएपछि मुख्यमन्त्री गिरी स्वतः पदमुक्त हुनुभएको हो। नेकपा माओवादी केन्द्र सहितका सत्तारूढ दलहरूले गएको चैत 12 गते समर्थन फिर्ता लिएपछि मुख्यमन्त्री गिरीले आज प्रदेशसभा बैठकमा विश्वासको मत माग्नु भएको थियो। गिरीको पक्षमा 33 मत मात्रै खस्यो। 87 सदस्यीय प्रदेशसभामा विश्वासको मतका लागि 44 सांसदको समर्थन आवश्यक थियो। मुख्यमन्त्रीको विपक्षमा 53 मत खसेको छ। यसैबीच प्रदेश प्रमुख अमिक शेरचनले गिरी नेतृत्वको सरकारलाई नै कामचलाउ सरकारको रूपमा काम गर्न जिम्मेवारी दिनुभएको छ। आज बसेको लुम्बिनी प्रदेशको मन्त्री परिषद बैठकले धारा 3 अनुसार सरकार गठन गर्न आग्रह गरेको पत्र प्रदेश प्रमुखलाई बुझाएको छ। यस्तै यसअघि 8 दलका 53 जना सांसदले कांग्रेस नेता दिल्ली चौधरीलाई धारा 2 अनुसार सरकार बनाउन दावी पेश गरिसकेका छन्। दुई थरीका दावी आएपछि त्यसबारेमा निर्णय नभएसम्मका लागि गिरीलाई नै कामचलाउ सरकारको रूपमा काम गर्ने जिम्मेवारी दिएको प्रदेश प्रमुखको सचिवालयले जनाएको छ। एमालेको संसदीय दलका नेता एवं कामचलाउ मुख्यमन्त्री गिरीले एमाले नयाँ सरकार गठन गरेर पुनः एक महिनाभित्र विश्वासको मत लिन नसकेको अवस्थामा मात्रै अर्को धारामा जानुपर्ने बताउनुभयो। प्रदेश प्रमुखले कुन धारा अनुसार सरकार गठन गर्ने भन्ने बारेमा कानूनविदहरूसँग छलफल गरिरहनु भएको उहाँको सचिवालयले जनाएको छ।
नेपालमा उत्पादित गाड़ीको दर्ता प्रक्रियामा देखिएको कानूनी जटिलता समाधान गर्न सम्बन्धित कानूनहरू संशोधन गरी 7 दिनभित्र मन्त्री परिषदमा प्रस्ताव लैजाने निर्णय भएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयका सचिव गणेश प्रसाद पाण्डेको संयोजकत्वमा बसेको बैठकले 3 दिनभित्र भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले यातायात व्यवस्थापन कार्यविधि निर्देशिका 2060मा आवश्यक संशोधन गर्ने र थप छलफल गरी 7 दिनभित्र मन्त्री परिषदमा लैजाने निर्णय भएको हो। नेपालमा उत्पादित गाड़ी दर्ता सम्बन्धी समस्या संशोधन गर्न प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयले आज सरोकारवाला निकायहरूसँग छलफल गरेको सचिव पाण्डेले जानकारी दिनुभयो। छलफलमा प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयका सचिव एवं पदाधिकारीका अतिरिक्त भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय, कानून मन्त्रालय, यातायात विभाग, विद्युतीय मोटरसाइकल यात्रीका पदाधिकारीको उपस्थिति रहेको थियो। हिजो प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेपालमा उत्पादन हुने वस्तु तथा सेवालाई सहज रूपमा उत्पादनको नीतिगत व्यवस्थाका साथै प्रोत्साहनमुखी वातावरण तयार गर्न मुख्य सचिव शंकरदास बैरागीलाई निर्देशन दिनुभएको थियो। यसैबीच भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाले नेपालमा उत्पादन भएका गाड़ी सञ्चालनमा देखिएको कानूनी जटिलता तत्काल समाधान गर्न पहल गरिने बताउनुभयो। मन्त्री ज्वालाले आज मन्त्रालय मातहतका कर्मचारी र सरकारवाला निकायसँग कार्यविधि संशोधनका लागि निर्देशन दिनुभएको हो। यात्री लगायतले नेपालमा विद्युतीय मोटरसाइकल उत्पादन गर्दै आएका छन्। नेपालमा उत्पादन भएका सवारी साधनको परीक्षण पनि भइसकेको छ, तर प्रज्ञापन पत्रको अभावमा दर्ता हुन सकेका छैनन्।
सीधा कुरा, प्रश्न विचार, यो हो उज्यालो रेडियो नेटवर्क। नेपाल दर्पणमा खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला।
एचआईभीका बारेमा खुलेर कुरा गरौं।
एचआईभी खराब आचरणको नतिजा नभई असावधानीको परिणाम हो। तसर्थ यसबाट बच्न असुरक्षित यौन सम्पर्क नराखौं।
अन्य व्यक्तिले प्रयोग गरेका धारिला औजार जस्तै छुरी, दारी काट्ने ब्लेड प्रयोग नगरौं र रगत चढाउनु पर्ने अवस्था भएमा परीक्षण गरेको रगत मात्र चढाउँ।
संक्रमित भइसकेकालाई समयमै उपचारमा लगौं र अकालमै हुन सक्ने मृत्युबाट जोगाउँ। समयमै उपचार गर्नाले संक्रमित गर्भवती महिलाले पनि स्वस्थ बच्चा जन्माउन सक्छिन्।
नेपाल युथ फाउन्डेसन, 12 प्लस, लुम्बिनी प्लस र मकवानपुर महिला समूह।
विदेशबाट आइएमई गरेको पैसा सिधै तपाईको मोबाइलमा लिन मिल्छ। अहिलेको अवस्थामा बाहिर गएर पैसा निकाल्न त्यति सजिलो छैन।
त्यसैले आफ्नो मोबाइल निकाल्नुहोस्, आइएमई पे डाउनलोड गर्नुहोस् अनि घर बसी बसी आफ्नो रकम प्राप्त गर्नुहोस्।
विदेशबाट आइएमई गरेको रकम प्राप्त गर्न आफ्नो मोबाइल फोनमा आइएमई पे डाउनलोड गर्नुहोस्।
अब आइएमई गरौँ,
आइएमई पेमा प्राप्त गरौँ सजिलै।
सजिलै।
उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईलाई फेरि स्वागत छ। यतिन्जेल हामीले उपचुनाव भएका तीनवटा क्षेत्रमा मतगणना चल्दै तनहुँमा स्वर्णिम वागले 10,000 भन्दा धेरै मतले अघि विश्वासको मत नपाएपछि लुम्बिनीका मुख्यमन्त्री गिरी पदमुक्त, गिरीलाई नै कामचलाउ सरकारको जिम्मेवारी, नेपालमा उत्पादित गाडी दर्ताबारे 7 दिनभित्र मन्त्री परिषदमा प्रस्ताव लैजाने निर्णय लगायतका खबर प्रस्तुत गर्यौं।
नेपाल दर्पणमा अब बाँकी खबर। बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग ऐनलाई संशोधन गर्न बनेको विधेयकबारे छलफल गर्न विशेष समिति गठन हुने भएको छ। नेपाली कांग्रेस, नेकपा एमाले र नेकपा माओवादी केन्द्रका नेताहरूको बैठकले विशेष समिति गठन गरेर विधेयकबारे छलफल गर्ने निर्णय भएको नेकपा एमालेका प्रमुख पदम गिरीले जानकारी दिनुभयो। सरकारले संसदमा दर्ता गरेको सत्य निरूपण विधेयकले पीड़ितलाई न्याय दिन नसक्ने भनेर आलोचना भइरहेको थियो। यस्तै संवैधानिक परिषद सम्बन्धी विधेयक संसदबाट पारित गर्ने निर्णय समेत भएको नेता गिरीले जानकारी दिनुभयो। यस्तै बैठकले संसदीय समितिको भागबण्डा पनि मिलाएको छ। संयुक्त समिति मध्ये सुनवाई समितिको संसदीय सुनवाईको सभापति नेपाली कांग्रेसले लिनेछ भने राज्यको निर्देशक सिद्धान्त, नीति र दायित्वको कार्यान्वयन अनुगमन तथा मूल्याङ्कन समितिको सभापति एमाले लिने एमाले प्रमुख सचेतक पदम गिरीले जानकारी दिनुभयो। यस्तै प्रतिनिधि सभाको 10वटा विषयगत समिति मध्ये एमाले सार्वजनिक लेखा सहित 2वटाको सभापति पाउनेछ। संसदीय सुनवाई समितिमा नेकपा एमाले 4 जना सदस्य पाउने भएको छ। चालू अधिवेशन यही वैशाख 15 गतेसम्म चल्ने पनि गिरीले जानकारी दिनुभयो।
अघिल्लो आर्थिक वर्षमा 9,500 भन्दा धेरै पदाधिकारी तथा कर्मचारीले आफ्नो सम्पत्ति विवरण नबुझाएका अख्तियार दुरूपयोग अनुसन्धान आयोगले जनाएको छ। राष्ट्रिय सतर्कता केन्द्रको आर्थिक वर्ष 2078-79 को प्रतिवेदन अनुसार संघ, प्रदेश र पालिकामा गरी 7,28,747 जना पदाधिकारी तथा कर्मचारी रहेकामा तीमध्ये 9,00,590 जनाले सम्पत्ति विवरण बुझाएको पाइएको अख्तियारका प्रवक्ता भोला दाहालले जानकारी दिनुभयो। भ्रष्टाचार निवारण ऐन 2059 मा सार्वजनिक पदमा रहेकाले तोकिएको आर्थिक वर्ष सकिएको 60 दिनभित्र सम्पत्ति विवरण नबुझाए 5,000 रूपियाँ जरिवाना गर्ने व्यवस्था छ। सम्पत्ति विवरण नबुझाउने कर्मचारीले गैर कानूनी सम्पत्ति आर्जन गरेको अनुमान गरी अख्तियारले छानबिन गर्न पाउने व्यवस्था समेत रहेको छ। राष्ट्रिय सतर्कता केन्द्रको प्रतिवेदन अनुसार आर्थिक वर्ष 2077-78 मा झण्डै 15,500 पदाधिकारी तथा कर्मचारीले सम्पत्ति विवरण बुझाएका थिएनन्। अघिल्लो वर्षको तुलनामा 2078-79 मा सम्पत्ति विवरण बुझाउनेको संख्या केही बढेको छ।
स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले कोरोना भाइरसको संक्रमण बढ़दै गइरहेकाले खोप लगाउन आग्रह गरेको छ। मन्त्रालयले कोरोना भाइरस विरूद्धको खोप लगाउँदा संक्रमण नहुने भएकाले खोप लगाउन आग्रह गरेको हो। मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीले खोप लगाएका व्यक्तिको तुलनामा खोप नलगाएका व्यक्तिमा कोरोना भाइरसको संक्रमण भएमा सिकिस्त बिरामी हुने सम्भावना 10 गुणा बढ़ी हुने गरेको बताउनुभयो। उहाँका अनुसार खोप नलगाएका मानिसमा खोप लगाएको मानिसको तुलनामा संक्रमण भएपछि ज्यान जाने सम्भावना पनि 10 गुणा बढ़ी हुने गरेको छ। सहप्रवक्ता डाक्टर अधिकारीले आफूलाई पाएक पर्ने स्वास्थ्य संस्थामा गई संक्रमण विरूद्धको बुस्टर डोजको खोप लगाउन आग्रह गर्नुभएको हो। यसैबीच पछिल्लो 24 घण्टामा 113 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। 1810 जनाको नमूना परीक्षण गर्दा 113 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। 72 जना निको भएका छन्। अहिले नेपालमा 362 जना कोरोना भाइरसका सक्रिय संक्रमित रहेको मन्त्रालयले जनाएको छ।
वर्षा र सहकालका देवता रातो मच्छिन्द्रनाथको रथ तान्न शुरू गरिएको छ। हरेक वर्ष रथारोहणको 4 दिनमा रथ तान्ने चलन अनुसार आज दिउँसो 4:45 रथ तानिएको हो। ललितपुरको पुलचोकमा निर्माण गरिएको रथलाई तानेर पहिलो दिन आज गाबहालमा पुर्याइएको छ। वैशाख महिनाको शुक्ल पक्ष प्रतिपदाको दिनदेखि शुरू भएर असार शुक्ल चौथीसम्म झण्डै 2 महिना रातो मच्छिन्द्रनाथको रथयात्रा हुन्छ। यस अवधिमा रथलाई पाटनमा घुमाइन्छ।
आज 17औं लोकतन्त्र दिवस विभिन्न कार्यक्रम आयोजना गरी मनाइएको छ। 2063 साल वैशाख 11 गते तत्कालीन राजा ज्ञानेन्द्रले आन्दोलनरत दलको मार्गचित्र बमोजिम 2059 जेठ 8 गते विघटन भएको संसद पुनर्स्थापना गरेकाले नागरिकको जीत भएको खुसियालीमा 2064 देखि देशभर लोकतन्त्र दिवस मनाउन थालिएको हो। 2061 साल माघ 19 गते तत्कालीन राजा ज्ञानेन्द्रले शासन सत्ता आफ्नै हातमा लिएपछि आन्दोलनरत 7 दल र तत्कालीन नेकपा माओवादी बीच 12 बुँदे समझदारी भएको थियो। 2062 साल मंगिरमा 12 बुँदे समझदारी भएपछि जनआन्दोलनले गति लिएको थियो। आन्दोलनरत दलले गरेकै मस्यौदाका आधारमा ज्ञानेन्द्र शाहले वैशाख 11 गते राति संसद पुनर्स्थापनाको घोषणा गर्नुभयो। 2063 जेठ 4 गतेको संसदले राजाको अधिकार कटौती गर्न सफल भयो। बैठकले माओवादीलाई शान्ति प्रक्रियामा ल्याई संविधान सभाको चुनाव गर्ने संकल्प प्रस्ताव पारित गरेको थियो।
मेरो पनि भन्नु छ।
लोकतन्त्रका अवसरमा आएका विचार र प्रतिक्रियालाई आजको मेरो पनि भन्नु छमा समेटेका छौं। खड्का राजुले लेख्नु भएको छ, लोकतन्त्र हुने खाने राजनीतिक दलका नेतालाई मात्र आए जस्तो देखिन्छ। गरिब निमुखा नागरिकका लागि न लोक न तन्त्र। विनोद पाण्डेको टिप्पणी छ, शक्ति र पहुँचमा रहेकाहरू उपचारका लागि विदेशका सुविधा सम्पन्न अस्पताल जान्छन्, तर गरिब तथा विपन्न नागरिकले सामान्य रोगको औषधि समेत नपाउँदा ज्यान गुमाउनु परेको छ। स्वास्थ्य संस्थासम्म पुर्याउन बाटोको सुविधा छैन, डोकोमा बोक्नु पर्ने अवस्था छ। हुने खानेका सन्तानहरू विदेश पढ्छन्। गरिबका सन्तानले बेलैमा किताब समेत पाउँदैनन्। नागरिकको मर्म बुझ्ने व्यक्ति नेतृत्वमा छैनन्। ठगतन्त्र मौलाउँदै गएको देशमा लोकतन्त्र त कता हो कता। केदार भण्डारीको प्रतिक्रिया छ, लोकतन्त्र दिवस मनाइरहँदा कति उपलब्धि भए त यसको समीक्षा कसले गर्छ? नागरिकले कि राज्यले? यदि साँच्चै उपलब्धि भए नागरिकले किन आज वैकल्पिक शक्ति खोज्दैछन्? कहाँ चुके पुराना राजनीतिक दल? देशमा लोकतन्त्र भन्दा लुटतन्त्र भयो, भ्रष्टाचार यतिसम्म भयो, लाशदेखि गाँससम्म पुग्यो। यसलाई कसरी लोकतन्त्र मान्ने? लक्सरूले भन्नुभएको छ, सत्ता, पहुँच, पावर र पैसा भएकाले मात्रै होइन, सबैले लोकतन्त्रको महसुस गर्न सकुन्। लोकतन्त्रलाई जोगतन्त्रले सम्पूर्ण तन्त्र मन्त्र लगाएर थला पार्न नसकोस्। अनि जनार्दन पुरा सैनीले लेख्नु भएको छ, 17 वर्षसम्म भित्रिएका विसंगति र अस्तव्यस्त व्यवस्था विरूद्ध प्रतिकार गर्न सक्ने व्यवस्थाको चाँडै उदय होस्। लोकतन्त्रको शुभकामना। विचारका लागि तपाईलाई धन्यवाद।
मेरो पनि भन्नु छ।
मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी दिपा तिमल सिन्हा। नेपाल दर्पणमा खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला।
शिक्षा तथा मानव स्रोत विकास केन्द्र सानोठिमी भक्तपुरको अनुरोध।
समयमै भर्ना, समयमै ज्ञान, गुणस्तरीय शिक्षा सबैको अभियान भन्ने आदर्श वाक्यका साथ यही वैशाख 1 गतेदेखि शैक्षिक सत्र 2080 को विद्यार्थी भर्ना अभियान सञ्चालन भइरहेको छ। विद्यालय उमेर समूहका आफ्ना नानी बाबुहरू अनिवार्य रूपमा विद्यालय भर्ना गरी उनीहरूको समुज्जल भविष्य सुनिश्चित गर्न अभिभावकहरूलाई उत्प्रेरित गर्ने खालका सन्देशहरू सहित आफ्नो सेवा क्षेत्रमा व्यापक प्रचार प्रसार गरी वैशाख महिनाभित्रै सबै बालबालिका विद्यालय शिक्षाको पहुँचमा ल्याउने गरी भर्ना अभियान सञ्चालन गर्नुहुन सबै विद्यालय तथा स्थानीय तह र आवश्यक सहयोग तथा सहजीकरणका लागि शिक्षा विकास तथा समन्वय इकाई हार्दिक अनुरोध गर्दछौ।
अब कृषि सम्बन्धी सम्पूर्ण सेवा तथा सामग्रीहरू पाउनुहोस् एकै ठाउँमा। मल, बिउ, विषादी, औजार उपकरण र सम्पूर्ण प्राविधिक सेवाहरू अब नजिकैको एग्रोभेट, सहकारी तथा कम्पनीको आधिकारिक विक्रेताहरूकोमा गई सम्पर्क गर्नुहोला। मुक्तिनाथ कृषि कम्पनी लिमिटेड, समृद्धिको आधार कृषि, कृषिको आधार प्रविधि। थप जानकारीको लागि 9802310964।
तातोले झन्डै जिब्रो चाहियो।
मलाई 1 लाख रुपियाँ दिनु न।
पहिला मलाई हँसाएर देखाऊ।
मैले तपाईँलाई हँसाएँ भने तपाईँले मलाई 1 लाख रुपियाँ दिनुहुन्छ?
मैले दिने होइन नि त, जस्मिन पेन्ट्सले दिन्छ।
जस्मिन कुल कमेडी फुल।
तपाईँ पनि स्ट्यान्डअप कमेडी खिचेर पठाइहाल्नुहोस् है। पहिलो हुनुभयो भने 1 लाख, दोस्रो हुनुभयो भने 50,000 र तेस्रो हुनुभयो भने 25,000 नगद पुरस्कार पाउनुहुन्छ।
थप जानकारीको लागि जस्मिन पेन्ट्सको आधिकारिक Facebook page Jasmine Paints Nepal follow गर्नुहोला वा 9802486385 मा वाट्सएप, भाइबर वा सिधै सम्पर्क गर्नुहोला।
नेपाली मनको नेपाली रङ, जस्मिन पेन्ट्स।
उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईलाई फेरि स्वागत छ।
नेपाल दर्पणमा अब बाँकी खबर। शेयर बजार सामान्य बढेको छ। शेयर बजार परिसूचक नेप्से आज 2.71 अंकले बढेर 1888.32 बिन्दुमा पुगेको छ। बजार सामान्य बढे पनि कारोबार रकम भने घटेको छ। आज 270 वटा कम्पनीका 22,60,000 किता शेयर 75 करोड़ 13 लाख रूपैयाँमा कारोबार भएको छ।
सिंहदरबारको फोहोर उठ्न थालेको छ। सर्वोच्च अदालतले गएको शुक्रबार काठमाडौँ महानगरपालिकालाई 3 दिनभित्र फोहोर उठाउन निर्देशन दिएपछि आजदेखि सिंहदरबारको फोहोर उठेको हो। मेयर बालेन्द्र शाहले फोहोर व्यवस्थापन गर्ने कम्पनीलाई फोहोर नउठाउन भनेपछि गएको चैत 26 गतेदेखि सिंहदरबार क्षेत्रको फोहोर उठ्न सकेको थिएन। केन्द्र सरकारले महानगरपालिकाले गर्न खोजेका विभिन्न काममा असहयोग गरेको भन्दै मेयर शाहले सिंहदरबारको फोहोर उठाउन नदिने अडान राख्नु भएको थियो। मेयर शाहको अडानकै कारण सिंहदरबार क्षेत्रको फोहोर व्यवस्थापनमा समस्या आएपछि अधिवक्ता पदम बहादुर श्रेष्ठले महानगर विरूद्ध रिट दायर गर्नुभएको थियो। रिट निवेदनमाथि सुनवाई गर्दै सर्वोच्च अदालतले आदेश प्राप्त भएको मितिले 3 दिनभित्र फोहोर उठाइसक्न महानगरपालिकाका नाममा शुक्रबार आदेश जारी गरेको थियो।
कञ्चनपुरमा एक महिलाको ज्यान लिएपछि नियन्त्रणमा लिएको बाघलाई जावलाखेलमा रहेको सदर चिड़ियाखानामा राखिएको छ। हिजो ल्याइ पुर्याइएको बाघ अब चिड़ियाखानामै राखिने चिड़ियाखाना प्रशासनले जनाएको छ। झण्डै 5 वर्षको पोथी बाघको नाम महारानी राखिएको छ। उक्त बाघले शुक्रबार बिहान कञ्चनपुर बेलौरी नगरपालिका 8 पतुई गाउँ क्षेत्रमा पर्ने खप्टी नालामा 42 वर्षकी गंगादेवी चन्दलाई आक्रमण गरेको थियो। आक्रमणमा परेको 22 घण्टापछि महिलाको शव भेटिनुको साथै बाघ पनि नियन्त्रणमा आएको थियो।
बर्दिया राष्ट्रिय निकुञ्जमा आन्तरिक तथा बाह्य पर्यटकको चहल पहल बढ्न थालेको छ। निकुञ्जमा रहेका बाघ, चितुवा, हात्ती, जरायो, बारसिंगे लगायतका वन्यजन्तु हेर्ने पर्यटक बढेका निकुञ्ज प्रशासनले जनाएको छ। झण्डै 90% पर्यटक बाघ अवलोकनका लागि पुग्ने गरेका निकुञ्जका प्रमुख संरक्षण अधिकृत अशोक भण्डारीले जानकारी दिनुभयो। निकुञ्जमा अघिल्लो आर्थिक वर्षमा 1000 विदेशी पर्यटक आएकामा यस वर्ष अहिले नै झण्डै 4000 जना विदेशी पर्यटक पुगिसकेका उहाँले बताउनुभयो। यस्तै अघिल्लो आर्थिक वर्ष 10,000 जना आन्तरिक पर्यटकले निकुञ्ज अवलोकन गरेकामा यस वर्ष अहिले नै 12,000 जना पुगेका छन्।
नेपाल दर्पणमा अब विदेशका खबर। अस्ट्रेलियाले चीनबाट बढ़दो खतराको सामना गर्न लामो दूरीको थप क्षेप्यास्त्र खरिद गर्ने भएको छ। अस्ट्रेलियाले 1 करोड़ 90 लाख अस्ट्रेलियन डलर खर्च गरेर थप क्षेप्यास्त्र खरिद गर्ने निर्णय गरेको बीबीसीले जनाएको छ। देशको रक्षा मामिला सम्बन्धी समीक्षाले the defence strategic review DSR ताइवानबारे चीनको अडान, बढ़दो क्षेत्रीय तनाव र आवश्यक परे बल प्रयोग गर्ने चीनको पटक पटकको धम्कीका कारण थप क्षेप्यास्त्र आवश्यक रहेको निष्कर्ष निकालेको आधारमा क्षेप्यास्त्र खरिदको निर्णय भएको हो। प्रधानमन्त्री एन्थोनी अल्बानिजले रक्षा समीक्षाले भविष्यलाई पर्खनुभन्दा आफूहरूले भविष्यलाई आकार दिने गरी तयारी गरेको बताउनु भएको छ। अब खरिद गर्ने अस्त्रहरूमा भूमि केन्द्रित सुरक्षा अस्त्रहरूको सट्टा 500 किलोमिटर भन्दा लामो दूरीमा प्रहार गर्न सक्ने क्षमता सहितका अस्त्रहरूमा केन्द्रित हुने रक्षा मन्त्री रिचर्ड माल्सले बताउनु भएको बीबीसीले जनाएको छ। सन् 2022मा एक विज्ञ समूहको प्रतिवेदनले अस्ट्रेलियाली सेनाका लागि सबैभन्दा नराम्रो अवस्था आउन थालेको चेतावनी दिएको थियो। चीनले ताइवानमाथि सम्भावित युद्धको क्रममा नजिकैको क्षेत्रको नियन्त्रण लिन सक्ने विज्ञ समूहले जनाएको छ। गएको महिना अमेरिकी विदेश मन्त्रालयले अस्ट्रेलियालाई 220 क्रूज क्षेप्यास्त्रहरू बेच्न स्वीकृति दिएको थियो।
सुडानमा सेना र अर्धसैनिक र्यापिड स्पोर्ट फोर्स RSF बीचको भिडन्त झनै चर्किएपछि विदेशी नागरिक र दूतावासका कर्मचारीलाई फिर्ता गर्ने अभियान तीव्र बनेको छ। सड़क, हवाई र समुद्री मार्गबाट विदेशी नागरिक तथा दूतावासका कर्मचारीहरूको उद्धारका लागि थुप्रै उद्धारका अभियानहरू चलिरहेका बीबीसीले जनाएको छ। अहिले बेलायत, America, Canada, France, Italy, Germany, Egypt लगायतका देशले विमान पठाएर आफ्ना देशका नागरिकहरूलाई लगिरहेका छन्। सुडानमा भइरहेको लडाईँमा आज बिहानसम्म 413 जनाको ज्यान गइसकेको विश्व स्वास्थ्य संगठनले जनाएको छ। 3,500 भन्दा धेरै घाइते भएका छन्। सुडानमा 2021 को अक्टोबरदेखि सेनाको नियन्त्रणमा सत्ता चलेको छ। पछिल्लो समय सेनाका दुई जनरल बीचको द्वन्द्वले लडाईँ चर्किएको छ।
अब खेल खबर। शहीद स्मारक ए डिभिजन लीग फुटबलमा आज भएको खेलमा सशस्त्र प्रहरीको एपीएफ क्लबले खुमलटार एफसीलाई हराएको छ। एन्फा कम्प्लेक्सको मैदान सातदोबाटोमा भएको खेलमा एपीएफले खुमलटारलाई 2-0 गोलले हराएको हो। एपीएफको जितमा अब्डौ रमानी र अर्मान्ड विडोमले एक एक गोल गरे। जितसँगै एपीएफ 17 अंकसहित पाँचौं स्थानमा पुगेको छ। खुमलटार 13 अंकसहित 11औं स्थानमा रहेको छ।
नेपाल एसीसी प्रिमियर कपको सेमी फाइनलमा पुगेको छ। साउदी अरेबियासँगको खेल वर्षाका कारण सुरु नभई रद्द भएसँगै नेपाल सेमी फाइनलमा पुगेको हो। मुलपानी क्रिकेट मैदानमा वर्षाका कारण खेल हुन नसकेपछि दुवै टोलीले एक एक अंक बाँडेका छन्। खेल रद्द भएसँगै नेपाल 3 खेलमा 5 अंकसहित समूह 1 को शीर्ष स्थानमा छ। ओमान उति नै खेलमा 4 अंकसहित दोस्रो र साउदी अरेबिया उति नै खेलमा 3 अंकसहित तेस्रो स्थानमा छ। अब नेपालले अन्तिम खेलमा आउँदो वैशाख 14 गते किर्तिपुरको त्रिवी मैदानमा कतारसँग खेल्नेछ। यो खेल जितेमा नेपाल समूह विजेता बन्नेछ। यही समूहको अन्तिम खेलमा ओमान र साउदी अरेबिया खेल्नेछन्। यो खेलको विजेता यो समूहबाट सेमी फाइनलमा पुग्ने अर्को टोली बन्नेछ। यस्तै आजै किर्तिपुरमा हुन लागेको बहराइन र हङकङ बीचको खेल पनि वर्षाका कारण रद्द भएको छ। खेल हुन नसकेपछि दुवै टोलीले एक एक अंक बाँडेका छन्। यो बराबरीसँगै समूह बीमा रहेको हङकङ 3 खेलमा 5 अंकसहित सेमी फाइनलमा पुगेको छ। बहराइन 3 खेलमा 3 अंकसहित तालिकाको तेस्रो स्थानमा छ। युएई 3 खेलमा 4 अंकसहित तालिकाको दोस्रो स्थानमा छ। अब हङकङले आउँदो वैशाख 14 गते कुवेतसँग खेल्नेछ। यो खेल जितेमा हङकङ समूह विजेता बन्नेछ। 10 टोली सहभागी प्रतियोगिताको विजेता टोलीले आउँदो सेप्टेम्बरमा पाकिस्तानमा हुने एसिया कप खेल्न पाउनेछ। शीर्ष 3 टोलीले जुलाईमा हुने ACC emerging teams Asia cup खेल्न पाउनेछ।
र इण्डियन प्रिमियर लीग आईपीएल क्रिकेटमा अहिले सनराइजर्स हैदराबाद र दिल्ली क्यापिटल्स खेलिरहेका छन्। हैदराबादमा दिल्लीले टस जितेर पहिले ब्याटिङ थालेको छ। दिल्लीले ताजा अवस्थामा 8 ओभरको खेल सकिँदा 5 विकेट गुमाएर 62 रन बनाएको छ।
6 खेलमा 2मा जित र 4मा हार बेहोरेको हैदराबाद अंक तालिकाको 9औं स्थानमा छ। दिल्ली भने 6 खेलमा 2 अंक सहित तालिकाको पुछारमा छ।
खेल खबरसँगै हामी नेपाल दर्पणको अन्त्यमा आइपुगेका छौं। आजका मुख्य मुख्य खबरका शीर्षक फेरि एकपटक।
उपचुनाव भएका 3वटा क्षेत्रमा मतगणना चल्दै तनहुमा स्वर्णिम वागले 10,000 भन्दा धेरै मतले अघि पुराना दलले नागरिकलाई बारम्बार झुक्क्याएको परिणाम चुनावमा देखिन थालेको विश्लेषक बरालको टिप्पणी।
विश्वासको मत नपाएपछि लुम्बिनीका मुख्यमन्त्री गिरी पदमुक्त, गिरीलाई नै कामचलाउ सरकारको जिम्मेवारी, फेरि आफ्नै नेतृत्वमा सरकार गठन गर्ने एमालेको प्रयास।
नेपालमा उत्पादित गाड़ी दर्ताबारे 7 दिनभित्र मन्त्री परिषदमा प्रस्ताव लैजाने निर्णय, कानूनी जटिलता तत्काल समाधान गर्ने यातायात मन्त्री ज्वालाको भनाई।
अस्ट्रेलियाले लामो दूरीका थप क्षेप्यास्त्र खरिद गर्ने, चीनबाट बढ्दो खतराको सामना गर्न पूर्व तयारी आवश्यक रहेको निष्कर्ष।
र वर्षाका कारण खेल रद्द भएसँगै नेपाल एसीसी प्रिमियर कप क्रिकेटको सेमी फाइनलमा ए डिभिजन लीग फुटबलमा एपीएफले खुमलटारलाई हरायो।
आजको नेपाल दर्पण सकिएको छ। प्राविधिक साथी संघर्ष विष्टसँगै हामी मल्लिका थापा र भोजेन्द्र बस्नेत पनि बिदा हुन्छौं। उज्यालोको मोबाइल एप्लिकेशन र अनलाइनमा प्रसारण भइरहेका रेडियो र अनलाइनका सामग्री भाइबरमा पनि उपलब्ध छन्। सुक्खा समयमा आगलागीको धेरै जोखिम हुने भएकोले आगो बाल्ने वस्तुको सुरक्षित प्रयोग गरौं। नमस्कार।